आज म हजुरहरूसँग दिउँसो खाजामा खानको लागि एकदमै पर्फेक्ट छिटो मिठो बनेर तयार हुने एकदमै स्वादिलो चिउरा मटर फ्राईको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै पपुलर रेसिपी पनि हो। आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. आजको एकदमै मिठो खाजा बनाउनको लागि चाहिने मुख्य सामग्रीको रूपमा यहाँ मैले 1 कप जति चिउरा, साथै आधी कप जति फ्रेस मटर कोसा र लगभग 3 चम्चा जति बादाम लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार सामग्री कम अथवा बढी गर्न सक्नुहुन्छ। अब ग्यासमा एउटा कढाई बसालेर म 2 चम्चा जति तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल अथवा घिउ पनि राख्न सक्नुहुन्छ। तेल तातिसकेपछि मैले यसमा आधी चम्चा जति जिरा, दुईवटा सुकेको रातो खुर्सानी, 2-3 वटा जति तेजपत्ता र आधी चम्चा बेसार राख्दैछु र एकैछिन अब हाई फ्लेममा रातो रातो हुने गरी फुराउने। मसला अब यतिको रातो रातो भइसकेपछि हामीले यसमा चिउरा राख्ने र मिडियम फ्लेममा लगातार चलाउँदै एकदमै मजाले क्रिस्पी हुने गरी फ्राई गर्ने। यो म्याक्सिमम 3 देखि 4 मिनटमा एकदमै राम्ररी क्रिस्पी भएर आउँछ। 3-4 मिनट जति रोस्ट गरिसकेपछि चिउरा अब एकदमै राम्ररी क्रन्ची भइसकेको छ। अब छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। अब हामीले फेरि पनि सेम कराहीमा थोरै तेल राखेर तेल तातिसकेपछि यसमा बदाम राख्ने र मिडियम फ्लेममै बदामलाई एकदमै मजाले क्रन्ची हुने गरी रोस्ट गर्ने। यहाँ साथीहरू अब केही बेरमै बदाम पनि राम्ररी रोस्ट भइसकेको छ। रोस्ट भइसकेपछि बदामलाई पनि छुट्टै एउटा भाँडामा खन्याउने। अब फेरि पनि सेम कढाईमा रहेको तेलमा थोरै तेल थप्दैछु। तेल तातिसकेपछि यहाँमा थोरै काटेको अदुवा र लसुन राख्दैछु। साथै एउटा ठुलो साइजको मसिनो हुने गरी काटेको एउटा प्याज र दुईवटा हरियो खुर्सानीलाई बीचबाट काटेर राख्दैछु। यसरी एकदमै मिठो फ्लेभर आउँछ। अब एकैछिन हाई फ्लेममा प्याजलाई रातो रातो हुने गरी फ्राई गर्ने। प्याज यतिको फ्राई भइसकेपछि मटर कोसालाई राख्ने, त्यसपछि स्वादअनुसार नुन पनि राखेर एकचोटि राम्ररी मिक्स गर्ने र छोपेर साथीहरू एकदमै लो फ्लेममा लगभग 2 मिनटको लागि पकाउने। यसले मटर कोसा छिट्टै सफ्ट भएर आउँछ। यहाँ मटर कोसालाई 2-3 मिनट जति लो फ्लेममा पकाइसकेपछि अब हजुरहरूले यहाँ हेरिराख्नु भयो होला मटर कोसा लगभग सफ्ट भइसकेको छ। अब फेरि पनि लो फ्लेममै मटर कोसालाई यसरी लगातार चलाउँदै 3-4 मिनटको लागि अझ पकाउने। लो फ्लेममा 3-4 मिनट जति अझ पकाइसकेपछि मटर कोसा एकदमै राम्ररी फ्राई भइसक्यो। अब यतिको मटर कोसा फ्राई भइसकेपछि हामीले यसमा भुटेको चिउरा राख्ने, त्यसपछि भुटेको बादाम पनि राख्ने। ग्यासको फ्लेमलाई लोमै राख्नुहोला। बादाम राखिसकेपछि मिठो फ्लेभरको लागि 2-3 पिन्च जति हिङ राख्ने। साथै अब म यसमा थोरै क्रस गरेको कालो मरिचको धुलो पनि राख्दैछु, एकदमै मिठो फ्लेभर आउँछ। अब एकचोटि राम्ररी मिक्स गर्ने। यतिको मिक्स गरिसकेपछि अब ग्यासको फ्लेमलाई अफ गर्ने र तातो तातो भुटेको चिउरा मटर तातो तातो चियासँग सर्भ गर्ने। सो फाइनली साथीहरू यहाँ हाम्रो एकदमै स्पेसल सुपर टेस्टी दिउँसो खाजामा खानको लागि एकदमै पर्फेक्ट चिउरा मटर फ्राई बनेर रेडी छ। बिलिभ मी साथीहरू, यसरी यो चिउरा मटर फ्राई खाजामा चियासँग एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि यो रेसिपी ट्राई गरिसकेपछि सधैँ नै यो खाजा बनाएर खानुहुन्छ, यो यति मिठो बनेर तयार हुन्छ। सो साथीहरू हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.